So let's talk about spirituality. Now this is another thing जुन चाहिँ कसरी यसलाई एक्सप्लेन गर्ने, यो स्पिरिचुअलिटीको कन्टेक्स्ट कस्तो भएर जान्छ भनेपछि at times there are so many बाहिरको मान्छेहरू छ जसले मिक्सअप नै गरिदिन्छ अनि स्पिरिचुअलिटीलाई अर्थको अनर्थ पनि बनाइदिनेहरू छन् बिचमा छिरेर। स्पिरिचुअलिटीलाई कसरी हेर्नुहुन्छ फ्रम अ न्युरोसर्जन्स पर्सपेक्टिभ?
अब साइन्स भनेको it's more of a objective. हामीले साइन्स भन्दाखेरि चाहिँ जोख्न सक्ने, नाप्न सक्ने यस्ता चिजलाई होइन, कति किलो छ, कति मिलिग्राम छ, कति ग्राम छ, कति डिस्टेन्स छ, यस्तो कुराले हेरेर हुन्छ। अब spirituality is something which is more subjective, तर स्पिरिचुअलिटी चाहिँ मैले हेर्दाखेरि चाहिँ हरेक चिजभित्र स्पिरिचुअलिटी छ कि। र अब हामीले साइन्सबाट गर्दै गर्दै जाँदाखेरि when we reach a place where there is, we reach the edge of known and unknown भन्छ क्या। नोनसम्म साइन्स हो, अननोन भएपछि अब यसलाई स्पिरिचुअलिटीमा हालिदिउँ, यो के हो के हो थाहा छैन भन्ने हिसाबले जान्छौँ। र तपाईँले अघि भने जस्तै अब आफ्नो टाइपको डिफिनेसन्सहरू, आफ्नो टाइपको इन्टरप्रिटेसन्सहरू चाहिँ हुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ स्पिरिचुअलिटी पनि बिस्तारै बिस्तारै साइन्समा आउँदैछ कि। र स्पिरिचुअलिटी जब एक्सप्लेन हुन थाल्छ नि तब चाहिँ साइन्स हुन्छ। जस्तै इस्टर्न फिलोसफीमा भन्नु न, सूर्यको डिस्टेन्स चाहिँ पृथ्वीबाट यति हो भन्ने कुरा गरुड पुराणमा लेखिया छ। अब त्यो बेलाको साइन्सले कसरी भन्यो होला त त्यो? आजको मितिमा पनि हामीहरूको डाइरेक्ट स्पिरिचुअलिटी नभए पनि हामीहरूको एस्ट्रोनोमी भन्नुहोस्, एस्ट्रोनोमीको इन्डिया, नेपाल पनि हो, इन्डिया पनि हो, त्यहाँ आजको भनौँ न 10 वर्षपछि सूर्यग्रहण कुन ठाउँबाट देखिन्छ र कुन लेभलको सूर्यग्रहण देखिन्छ भन्ने कुरा आज भन्न सक्छ। मलाई एउटा यस्तै गुरुजीसँग मैले एकचोटि चाहिँ म फेरि एकदम डिस्कस गरेर एकदम सोध्छु क्या, सोद्धाखेरि चाहिँ उहाँ अलिक राम्रै बुझ्ने मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नु भने, डाक्टर साहब 50 वर्षसम्म चाहिँ भन्न सक्छौँ हामी, त्यसपछि चाहिँ भन्न सक्दैनौँ, 50 वर्षपछिसम्मको प्रेडिक्ट गर्न सक्छौँ भनेर। त्यसपछि किन भयो भने, ल तपाईँलाई थाहा छैन बिग ब्याङ हो, सबै ऊ त टाढा टाढा गइरहेछ र चन्द्रमा र पृथ्वीको डिस्टेन्स पनि डिफर गर्छ, सूर्य र हाम्रो पनि डिफर गर्छ।
So they believe in Big Bang.
Yeah, absolutely. त्यसले गर्दाखेरि नि त्यो अब मैले चाहिँ कहिले पनि स्पिरिचुअलिटीलाई एकदमै यो चाहिँ बेकारको चिज हो भनेर कहिले कहिले भनिनँ। एउटा मान्छे हुनुहुन्थ्यो पोखरामा, एउटा गुरुजी, म नाम थाहा छैन, आजभन्दा 5-6 वर्ष अगाडि उहाँले चाहिँ जमिन मुनि चाहिँ खनेर चाहिँ उहाँ चाहिँ बस्नुभयो, पुरै पुरेर। अनि त्यहाँ चाहिँ डक्टर सक्टर अरू मान्छे सबैले गएर त्यहाँ हेरे, अनि हेऱ्यो, उसलाई पुर्यो, पुरेर चाहिँ ऊ 4-5 दिन कति बसेपछि त्यहाँबाट 5 दिन जति पछि उहाँ उठेर आउनुभयो। अनि डाक्टर साहबहरूले चाहिँ के भने त्यो बेलामा भने, जसले इभ्यालुएट गरेको थियो उनीहरूले यो पोसिबल छैन, यसले कतै न कतैबाट अक्सिजन लिएर गएको हुनुपर्छ, पानी पनि लिएर गएको हुनुपर्छ, त्यसरी बच्या हो यो मान्छे, न कसरी बाँच्छ, यहाँ हाम्रो साइन्सले यसो भन्छ भने। अब हाम्रो साइन्सले नभनेको चिज पनि त हुनसक्छ नि। He may have gone into hibernation, a level of metabolism where he don't need any much of oxygen or much of water. अब त्यो खालको चिज ब्लाइन्ड अन साइन्समा होइन, अब ब्लाइन्ड अन स्पिरिचुअलिटी पनि होइन। र स्पिरिचुअलिटी र रिलिजन त टोटल्ली डिफ्रेन्ट चिज हो, त्यसलाई इन्टरमिक्स त गर्न पाइँदै पाइँदैन। धेरै मान्छेले इन्टरमिक्स गरिदिन्छन् र आफ्नै इन्टरप्रिटेसन गरिदिन्छन्। त्यसले गर्दा यो चाहिँ भनौँ न, अब गुरु पनि कति आउँछ आउँछ, सालै पछि नयाँ नयाँ गुरु आउँछ। अनि शब्दको जाल यति मिठो छ कि शब्द भनेको biggest weapon in the world भन्छु कि म, तपाईँलाई ट्वाँ पारिदिन्छ। भन्नुहोस्, हाम्रै नेताहरूले 40औँ वर्ष भन्या भन्यै छन्, हामी सुन्या सुनै छौँ, हामीले पत्याएको पत्याइ छौँ, ताली पिट्या पिटै छौँ। उनीहरूलाई नै भन्नु न, स्टेजमा ल्याएर चाहिँ हरेकचोटि ल्याएपछि गणेश थापना भन्छु कि म, स्टेजमा ल्याएर पहिला धुप बत्ती यसरी लाउँछौँ, त्यहाँ एउटा चाहिँ बत्ती बालिदिन्छौँ, खादा लगाइदिन्छौँ, माला लगाइदिन्छौँ, गणेश बनाउँछौँ। गणेशसँग क्वेसन गर्न मिल्यो अनि? सो त्यो भनौँ न, अब त म के भन्छु आजभोलि भने नेताजीहरूको भाषण आवाज बिना सुनौ, साइलेन्स गरेर उसको हुन्छ। अनि then we start realizing यो मान्छेले के के गरेको थियो अहिलेसम्म, यसले के गर्यो, अनि then that part of our brain function के। त्यो हिसाबले स्पिरिचुअलिटीमा आउँदाखेरि स्पिरिचुअलिटी जस्तै हामीहरूको इन्स्टिच्युटमा हामीहरूले साइकोलोजी एन्ड स्पिरिचुअलिटीको क्वेसनै सोध्छौँ पेसेन्टलाई।
लाइक फर इक्जाम्पल कस्तो हुन्छ होला?
त्यो मान्छे कतिको स्पिरिचुअल बिलिभ गर्छ, अनि त्यो मान्छेलाई फियर अफ डेथ छ कि छैन, फियर अफ डिजिज छ कि छैन, यो सबै चिज सोध्छौँ हामी हरेक पेसेन्टलाई र फ्यामिली मेम्बरलाई पनि, र स्कोरिङ गर्छौँ त्यो मान्छे चाहिँ त्यो फ्यामिली कुन स्कोरमा छ र त्यो पर्सन चाहिँ कुन स्कोरमा छ र उसको willingness to fight with that disease कति छ त। त्यो एकदमै फरक पर्छ क्या। म बाँचेरै छोड्छु भन्ने मान्छे र म जान्छु बाबु, म जाने हो भन्ने मान्छेमा त्यो जति सेम अपरेसन गर्दाखेरि रिजल्ट फरक आउँछ क्या।
सो the जुन त्यो विल भन्ने एउटा कम्पोनेन्ट छ, त्यसले त्यत्रो डिफ्रेन्स पार्छ।
एकदमै एकदमै। सायद त्यो चाहिँ हामीहरूको कामभन्दा ठुलो चाहिँ त्यसले डिटरमाइन गर्छ। त्यही भएर अब कहिलेकाहीँ कस्तो हुन्छ भने नि, जस्तो म कहाँ आउँदाखेरि बिरामीले भर्खर सुने हुन्छ कि मेरो टाउकोमा ब्रेन ट्युमर भएको छ भनेर, कतिले त नभनेर ल्याउँछ, फ्यामिलीलाई मात्र थाहा थियो, बुवालाई चाहिँ नभनिदिनु है भन्छ। मैले भने यस्तो हुँदैन, he should know the pros and cons, good and bad thing about it, र he should prepare, get prepare. र त्यो ब्याड न्युज पाएपछि त्यो मान्छे विभिन्न स्टेजमा जान्छ क्या। There are ग्रिफको स्टेजेस भन्छौँ हामी। त्यो विभिन्न स्टेजेसमा गएर पहिला एङ्गर आउला, त्यसपछि फियर आउला, त्यसपछि विभिन्न चिज आएर लास्टमा चाहिँ he become ready to get operated or treated and get better. र त्यो चाहिँ सर्भाइभल इन्स्टिङ्क्ट हो क्या। त्यो किक अफ भएपछि that's the best time to operate on them because they are going to face the challenge. होइन भने चाहिँ अनि डर लाग्छ, खुट्टो काम छ। त्यो हिसाबले त्यस्तो चिजमा पनि स्पिरिचुअलिटीले एकदमै काम गरिरहेको हुन्छ। अब मैले देख्दाखेरि नोन र अननोनको बिचमा अब सब्जेक्टिभ भनौँ न, spirituality is more of a subjective matter, feel गर्ने चिज हो, प्रुभ गर्ने चिज होइन। त्यसलाई चाहिँ एभिडेन्स बेस बनाएर ल्याउन सकिँदैन त्यो चिजलाई। एभिडेन्स बेस भएपछि त साइन्स भइहाल्यो नि त्यो त।
हो।
रिपिटेटिभली अर्कोले गर्दा नि अर्कोले गर्दा नि सेम रिजल्ट आउन थालिहाल्छ। तर ती सबै चिजहरू हामीले बुझेको छैनौँ, बट it's happening. जस्तै फर इक्जाम्पल भनौँ न, there are so many things that we cannot explain why it's happening.
हो।
एउटा इक्जाम्पल म दिन्छु, मैले सधैँ फेस गर्ने एउटा कुनै बिरामी एकदमै रेयर डिजिज म कहाँ आयो, जुन चाहिँ वर्षको एउटा जस्तो मात्र आउँछ, अनि त्यो मान्छेलाई हेरेर म अर्को रुममा जाँदाखेरि त्यस्तै बिरामी त्यहाँ अर्को आइरहेको हुन्छ क्या।
भन्नाले?
सेम बिरामी दुईजना एकैचोटि आउँछ कि। And this has happen and this is not only my feeling, धेरै डक्टरले भन्छ कि।
A okay.
अब यो यस्तो खालको चिजलाई तपाईँले कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ? सो थुप्रै चिज छन् जसलाई हामी एक्सप्लेन गर्न सक्दैनौँ। रिलिजन is totally different, यसलाई मैले यसमा मिक्स गर्न सक्दैन। हरेक रिलिजनको मान्छे स्पिरिचुअलिटी भनेको चिजमा पस्न सक्छ र स्पिरिचुअलिटी र साइन्सको बिचको जुन मार्जिन छ नि, त्यो चाहिँ नोन र अननोनको बिचको मार्जिन हो। जब त्यो अननोनलाई हामीले नोनमा ल्याउँछौँ त्यो साइन्स हुने हो र त्यो चाहिँ झन्झन झन्झन भइरहेछ र खोज्ने ठाउँ पनि त्यहीँ नै भइरहेछ अहिले। के हो त यो, किन यस्तो भइरहेछ त भन्ने खालको चिजहरू हेर्दाखेरि उही पुरानो पुरानो किताबहरू पल्टाउनु पर्ने जस्तो स्थिति आएको छ कि। मैले अघि चाहिँ गरुड पुराणको एउटा इक्जाम्पल दिएँ। त्यस्तै गरेर चाहिँ जस्तै भनौँ न, तपाईँको जस्तै समय भन्नुहोस्, स्पेस एन्ड टाइम जुन बेलाबाट सुरु भयो त्यो बेलादेखि स्पेस एन्ड टाइमको सुरुवात बिग ब्याङबाट जहाँबाट सुरु भयो त्यो बेलादेखि नै हामीहरूको ग्रन्थहरूमा यो कुराहरू मेन्सन भएको छ। फेरि म रिलिजियस मान्छे होइन, फेरि I'm sorry, I'm not a religious person होइन।
same.
अब तपाईँको त्यो मिनेट भन्छौँ, सेकेन्ड भन्छौँ, मिली सेकेन्ड भन्छौँ, सिद्धियो, यता सिद्धियो नि, 100 मिली सेकेन्ड भएपछि 1 सेकेन्ड सिद्धियो। त्यसको पनि सब डिभिजन्सहरू चाहिँ हाम्रो यतापट्टिको ग्रन्थमा तुला भन्छ, त्यो भनेको 1/25 अफ माइक्रो सेकेन्ड हो। त्यति सानोसम्म चाहिँ सूक्ष्मसम्म चाहिँ त्यो टाइम उनीहरूले क्यालकुलेट गर्थे भने त्यो लेभलको क्यालकुलेसन त त्यो बेला हुँदो रहेछ नि त। त्यही भएर सबै चिज हामीले बुझेको छैनौँ, नबुझेको चिजलाई हामीले स्पिरिचुअलिटीमा हालिदिउँ नि त यो भनेर हालिदिने हो।
सो जस्तै कि फर इक्जाम्पल स्पिरिचुअलिटीलाई हामीले एउटा अन्टिल समथिङ is proven त्यसलाई हाइपोथेसिस भन्न मिल्छ।
मिल्छ।
प्रुभेन भनेर अब स्पिरिचुअलिटी एज ए होल ड्वाङ्गै एकै दिनमा प्रुभ हुने चिज त होइन। त्यहाँभित्रका कम्पोनेन्टहरू प्रुभ हुँदै जाने हुन्। त्यहाँ जस्तै भन्नु न, स्पिरिचुअलिटीलाई मेडिटेसन भनेर लिने कि नलिने? मेडिटेसनलाई यदि हामीले स्पिरिचुअलिटी लिने हो भने साइन्सले त हेरिरहेछ नि त अहिले। हो, यो त ठिक रहेछ नि बाबु। अब जमानादेखि हामीले त्यही साइन्ससँगै रिलेटेड भएको फास्टिङको कुरा गर्दाखेरि इन्टरमिडियन्ट फास्टिङ अहिले आएर चाहिँ जापानको चाहिँ प्रोफेसरले चाहिँ नोबेल प्राइज पाउनुभयो।
मेन स्ट्रिम भइसक्यो।
त्यो चिज हामीले गरिरहेको चिज होइन र भनेको। हाम्रोमा इन्टरमिडियन्ट फास्टिङ त भने हरेकचोटि गरेको। अब त्यही चिजलाई अहिले आएर चाहिँ हामीले प्रुभ गरिरहेछौँ अथवा डिस्प्रुभ गरेर होला। त्यसले गर्दा त्यो दुइटा छुट्टै छुट्टै चिज होइन। हामीले बुझेर अब्जेक्टिफाई गऱ्यौँ भने हामीले त्यसलाई साइन्स भन्यौँ। अझै पनि क्वेसन मार्क भएको सब्जेक्टिभ फिलिङ त्यस्तो ठाउँमा छ भने त्यसलाई हामीले स्पिरिचुअलिटी भने मात्रै हो। बिस्तारो बिस्तारो झन् झन् यता नै आउँदै जान्छ र अबको एक्सप्लोरेसन, अबको साइन्सको बुम, अबको साइन्सको न्युरो साइन्समा पनि त्यो चाहिँ इस्टमै धेरै हुन्छ अब वेस्टमा भन्दा पनि, किनभने त्यहाँ छ कि त्यो नलेज, हामी कहाँ छ नि त।